नमस्ते, 안녕하세요। Korean भाषाको नयाँ मोडेल क्वेसन सल्भ गर्ने क्रममा हामीहरू चाहिँ अवयवहरू सल्भ गरिरहेका छौँ। अवयवहरूमा क्वेसन नम्बर 1 देखि 42 नम्बर क्वेसनसम्म सल्भ गरिसकेका छौँ भने आजको यस भिडियोमा क्वेसन नम्बर 42 देखि माथि सल्भ गर्नेछौँ। अस्तिको भिडियोमा यहाँहरूलाई क्वेसन नम्बर 42 र 43 को कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भनिएको थियो। यहाँहरूले कमेन्ट मिलाउनु भयो कि भएन चेक गर्न सक्नुहुन्छ है त। क्वेसन नम्बर 42 मा रहेको छ छागाल। छागाल भनेको गिटी भनेको। जस्तै मोरे, मोरे भनेको बालुवा भनेको बालुवा, मोरे बालुवा। छन सन भनेको तार भनेको, छन सन तार। छलगुन भनेको सरिया, छलगुन। यहाँनिर भन्छ खनमुरु, खनमुल भनेको भवनलाई, छिउल्ते छित्ता भनेको बनाउनु, लते उल्तेबाट उल्ते लगाउनु पर्ने भयो। यहाँनिर यो स अनियमित हो, छित्ता नात्ता इत्ता को स चाहिँ अनियमित हुन्छ। स लगत्तै स्वरवर्ण आएमा यो फाच्छिमको स हट्छ, अरू नियम चाहिँ लाग्छ तर फाच्छिमको स हटाउनु पर्ने हुन्छ स्वरवर्णसँग जोड्नु पर्ने बेलामा। त्यसैले छिसुल्ते नभएर छिउल्ते भनेको बनाउने बेलामा, भवन बनाउने बेलामा कन्क्रिथु सोगे कङ्क्रिट मसलाको सोगे भित्र मुदस गाडेर, मुत्ता भनेको गाड्नु, मुदस गाडेर खुनखुरिथु रुल कङ्क्रिटलाई फोगाङ हागी उयाय, फोगाङ हादा भनेको मजबुत बनाउनु, बलियो बनाउनको लागि, मजबुत अथवा बलियो बनाउनको लागि। साबिप हाय, साबिप हादा भनेको घुसाउनु, घुसाएर। सायुङ हानुन प्रयोग गरिने छलचे माक्ते इम्निदा, फलामको माक्ते भनेको डन्डी अथवा लट्ठी, फलामको डन्डी हो भन्छ। भवन बनाउने बेलामा मसला भित्र गाडेर मसलालाई मजबुत बनाउनको लागि अथवा भवनलाई मजबुत बनाउनको लागि मसला भित्र घुसाएर प्रयोग गरिने फलामको डन्डीलाई भनिन्छ भन्छ तरिया भनेर भनिन्छ छलगुन। त्यस्तै क्वेसन नम्बर 43 मा रहेको छ कन्खुरिथुरुल मसला मान्दुलगना बनाउने तथा खन्चुखाल्ते भवन निर्माण गर्ने बेलामा सिमेन्थु वा सिमेन्टसँग सगस घोलेर सायङ हानुन प्रयोग गरिने छानिप्जा ए कण अथवा सानो कणको, छानिप्जा भनेको सानो कण भनेको कणहरूको चाहिँ छेर्यो सामग्रीलाई भनिन्छ अथवा सामग्री हो भन्छ। छलगुन तरिया, मोरे बालुवा, खफुछिप, खफुछिप भनेको फर्मा हो, जुन मसला खन्याउनको लागि मसला अड्याउन लगाइने फर्मा हुन्छ त्यसलाई खफुछिप भन्छ भने थोल भनेको ढुङ्गा, सानो कण आकारको मसलामा मिसाउने अथवा सिमेन्टसँग घोल्ने पदार्थलाई मोरे बालुवा भनेर भनिन्छ। त्यस्तै रहेको छ क्वेसन नम्बर 44 मा भन्छ कुरेइन, क्रेन भनेको क्रेन हो, क्रेन, क्रेन अथवा यसलाई खिजुङ्गी पनि भनेर भनिन्छ। खिजुङ्गी अथवा क्रेन भनेको क्रेन भनेको। सुखुरैफ भनेको स्क्रेपर अर्थात् थोतल्ने औजार, डोजर जस्तै टाउको भएको थोतल्ने औजार हो, माटो तथा रङहरू थोतल्न प्रयोग गरिन्छ, स्क्रेपर भनेर भनिन्छ। छिगेछा भनेको फोर्कलिफ्ट गाडी। गोन्याङ्गी, गोन्याङ्गी भनेको पानी अथवा तेल तान्ने पम्प हो। छिमुल सितको सामानलाई लोड गरेर उही आरेरो तल माथि उम्जिगस हल्लाएर छिमुल नारुनुन सामानलाई ओसार्ने आफ बुबुने अगाडिको भागमा थुगे दुईवटा खोखु काँटा ह्याङथे ए आकारको माक्तेगी डन्डी इन्नुन भएको छा गाडी हो भन्छ। अगाडिपट्टि दुईटा डन्डी भएको गाडी भनेको फोर्कलिफ्ट गाडी हो, छिगे छा। त्यस्तै क्वेसन नम्बर 45 मा रहेको छ होम भनेको वसन्त ऋतु, होम वसन्त, यरुम भनेको ग्रीष्म, खाउल भनेको शरद, एउल भनेको हिउँ, एउल। इलन्यनचुङ एक वर्ष मध्ये खाजाङ छुन सबैभन्दा जाडो हो खेजल्लो ऋतुको रूपमा। इल्बानजगुरो सामान्यतया 12월에서 2월 사이에 12औं महिनादेखि दोस्रो महिनाको बीचमा हेदाङ हाम्निदा सम्बन्धित हुन्छ। यी सिगिएनुन यो समयमा चाहिँ नुनी नेरिगना हिउँ पर्ने तथा खियोनी मेउ नाचा जिनुन तापक्रम चाहिँ एकदमै कम हुने अवस्था धेरै हुन्छ भने मानुन सारामदुरी धेरै मानिसहरू तातुथान न्यानो उम्न्योरुल पेय पदार्थमा छुल्कीको रमाएर सुखिना स्केटिङ तथा नुनसलमे, नुनसलमे भनेको हिउँमा चिप्लेटी खेल्ने गाडी हो, स्लेज भनेर भनिन्छ। स्लेज अथवा हिउँमा चिप्लेटी खेल्ने गाडीमा चिप्लेटी खेल्ने जस्ता खेउल सुपोछु हिउँदका खेलकुदहरूमा छुल्गिम निदा रमाउँछन् भनेपछि यो हो खेउल हिउँदे ऋतु। त्यस्तै क्वेसन नम्बर 46 मा रहेको छ मोथेल। मोथेल भनेको होटेल हो। मोटेल भनेको कस्तो हो त भन्दा पैसा तिरेर बास बस्न मिल्ने होटेल टाइपको घर हो, जहाँ खाने सुविधा हुँदैन भने पैसाहरू तिरेर बास बस्न मिल्छ। कोठा भाडामा लिने होटेल हो। जस्तै होथेल भनेको होटेल, पेन्सन भनेको रिसोर्ट, युसु होसु थेल युथ छात्रावास, युथ होस्टेल। मिनबाके खाजङजक बुनैकीवा होमस्टेको पारिवारिक वातावरण र होथेले खोगुप सिसल होटेलको उच्च सुविधाहरू खात्सुगो तयार गरेर पुनैगी नुन वातावरण खाजङजगुरो पारिवारिक रूपमा कुमिन सजाइएको छाकुन सानो ख्युमोए स्तरको सुक्पाक सिसल निदा बास बस्ने सुविधा हो भन्छ। मिनबाक होमस्टेको जस्तै पारिवारिक वातावरण अनुसार त्यहाँ त्यस्तै होटेलका जस्तै उच्च सुविधाहरू तयार गरिएको हुन्छ। होटेलका जस्ता सुविधा र होमस्टेको जस्तो पारिवारिक वातावरण भएको सानसानो एउटा सजावट गरिएको सुविधाको लाई भनिन्छ भन्छ रिसोर्ट भनेर भनिन्छ पेन्सन। त्यस्तै क्वेसन नम्बर 47 मा रहेको छ एहेङ हानुन भ्रमण जाने छङसोनेन। छङसोनेन भनेको अधवैँसे केटाकेटी छङसोनेनहरू केटाकेटीहरू चाहिँ छकुन फियोङरो थोरै लागतमा, छकुन भनेको कम, फियोङ भनेको खर्च, कम खर्चमा मुगुल्सु इन्नुन बास बस्न सक्ने कुक्चेजक राष्ट्रिय चाहिँ सुब्बाक सिसल बास बस्ने सुविधा हो। युथु होसु थेल यो छात्रावासमा चाहिँ केटाकेटीहरू बस्ने गर्दछन्। त्यस्तै क्वेसन नम्बर 48 मा भन्छ एरोबुथ प्राचीन कालदेखि पहिल्यैदेखि छनहे नेरे ओनुन प्रदान गरी आएको गोयुहान अद्वितीय सेङवाल याङसिक जीवनयापनको शैली। ढाँचालाई फोएजुगो देखाइदिएर छेहम हागे अनुभव गर्ने हागी उयाय गर्नको लागि भोजन हागो संरक्षण गरेर कुदेरो जस्ताको तस्तै पन्त मान्दुन याङसिकी नामा इन्नुन जस्ताको तस्तै देखिने गरी बनाइएको शैली बस्ने गरी गरिएको। खोदे, खोदे भनेको प्राचीन, पुरानो भनेको पुरानो समय, पुरानो समय अथवा प्राचीन माउल इम्निदा प्राचीन समयको गाउँ हो भनेर भन्छ। मिनसोक छोन ऐतिहासिक गाउँ, लोक गाउँ, प्राचीन गाउँ हो। युजकजी भनेको ऐतिहासिक क्षेत्र। हानोक भनेको हानोक पुरानो घर। थाङग्वाङजी भनेको पर्यटकीय स्थल। त्यस्तै क्वेसन नम्बर 49 मा रहेको छ एन्गो भनेको मलम भनेको। फेदु भनेको प्याड भनेको मेकअप गर्ने प्याड। हेएलचे भनेको ज्वरोको औषधि। आरएफ भनेको चक्की औषधि। अल्गुरे अनुहारमा 화장품 कस्मेटिकका सामान जस्तै टोनर, टोनर भनेको टोनर, टोनर भनेको मुख धुने पदार्थ हो, मुख अथवा छालामा लगाउने पदार्थ टोनर भन्छ। टोनर मुख अथवा छालामा लगाउने पदार्थ। त्यस्तै क्लेन्जर, क्लेन्जर भनेको फेस वास, मुख धुने पदार्थ अथवा फेस वास। डुमुल आदि चाहिँ हारुके दल्ने बेलामा सायोङ हानुन प्रयोग गरिने थुङ्गुगना गोलो अर्थात् नेमोनाम वर्गाकार आकारको याल्बुन पातलो छन कपडा अथवा सुन रुई कपासलाई भनिन्छ भन्छ फेदु भनेर भनिन्छ। मेकअप गर्ने प्याड गोलो आकारको अर्थात् वर्गाकार आकारको पनि हुन्छ, जस्तो टोनर, जस्तै फेसवास अनुहारमा दल्ने बेलामा प्रयोग गरिने औजार। जस्तै क्वेसन नम्बर 50 मा रहेको छ थेकोन्दो, थेकोन्दो भनेको टेकन्डो हो। सिरुम, सिरुम भनेको कुस्ती, सिरुम कुस्ती। एन नाल्लिगी, एन नाल्लिगी भनेको चङ्गा उडाउने खेल। छेसु भनेको चेस, बागचाल जस्तै खेलिने चेसलाई छेसु भनेर भनिन्छ। थुमेङ दुईजना, थुमेङ दुईजनाले फन्खारा खाम्य, फन्खारा खाँदा भनेको पालै पालो गरेर वा पटक पटक गरेर, पहिला एउटाले चाल्छ त्यसपछि अर्कोले चाल्छ, पालो पालो, पालै पालो अथवा पटक पटक।
खारा खाम्याउ भनेको पालै पालो गरेर अथवा पटक पटक चालेर। मारुल उम्जिग्य घोडालाई हल्लाएर, माल भनेको घोडा, घोडालाई चाहिँ हल्लाएर साङदे विपक्षीको अथवा दोस्रो पक्षको वाङुल राजालाई यतापट्टिको घोडालाई हल्लाएर अर्को दोस्रो पक्ष खेलाडीको चाहिँ राजालाई छेखु मेइथु चेकमेट, छेखु मेइथु भनेको चेकमेट भनेको हो अथवा जित्ने चाल चल्ने, राजालाई चाहिँ जित्नको लागि चाल चल्ने खेल हो, चाल चल्ने चेकमेट गर्ने अथवा वाङुल उम्जिगिल्सु अब्दुरोक राजा चाहिँ हलिन नसक्ने गरी मान्दुनुन बनाउने कुरा, राजालाई बन्द गर्ने कुरा। सिखिनुन गसुल मोक्फ्यो रो, मोक्फ्यो भनेको उद्देश्य, उद्देश्यले राजालाई चाहिँ चेकमेट गर्ने अथवा हलचल गर्न नसक्ने गरी गराउने उद्देश्यले। आनुन गरिएको छल्याक फोदु गेम इम्निदा बनाइएको बोट हो। बोथु भनेको बोट, बोर्ड भनेको छल्लाक बनाइएको फोदु बोट अनि गेम इम्निदा गेम हो। दुईजनाले पालै पालो पटक पटक गरेर घोडालाई हलाएर, घोडालाई सारेर दोस्रो पक्षको राजालाई चेकमेट गरेर अथवा राजालाई हलिन नसक्ने गरी गर्ने उद्देश्यले बनाइएको बोर्ड गेम हो। बोर्डमा खेलिने खेल हो भनेपछि चेस हो। उत्तर नम्बर 4। त्यस्तै क्वेसन नम्बर 51 मा रहेको छ छुलथारिगी। छुलथारिगी भनेको डोरी तान्ने भनेको, डोरी तान्ने खेल हो। छुलनम्गी भनेको डोरी नाग्ने खेल हो। युनोरी भनेको बासा खेल। हेङ्गी छिगी भनेको घुर्रा। खिन छुरुल लामो डोरीलाई थल्ली मेन्स घुमाउँदै छुरुल त्यो डोरीलाई तुय नम्नुन उफ्रेर नाग्ने नोरी खेल अथवा उन्दोङ व्यायाम हो। लामो डोरीलाई घुमाउँदै त्यो डोरीलाई उफ्रेर नाग्ने अथवा नागेर खेलिने खेल अथवा व्यायामलाई भनिन्छ भन्छ। डोरी नाग्ने खेल छुल्लम्गी भनेर भन्छ। त्यस्तै क्वेसन नम्बर 52 मा रहेको छ सोङबेल होए। सोङबे रोए भनेको विदाई समारोह भनेको। छेयुक थेवे, छेयुक भनेको खेलकुदको थेवे समारोह अथवा प्रतियोगिता, खेलकुद प्रतियोगिता। त्यस्तै यायु होए भनेको वनभोज पिकनिक। सासेङ थे होए, सासेङ भनेको चित्रकला हो। सासेङ चित्रकला थेवे भनेको प्रतियोगिता, चित्रकला प्रतियोगिता। तुच्चङ विशेष छाङ्सो ना ठाउँ अथवा छायन प्रकृतिलाई छिक्च प्रत्यक्ष फोगो हेरेर कु मोसुक त्यो दृश्यलाई खरिमुरो चित्रको रूपमा खरिनुन कोर्ने थेवे प्रतियोगिता हो भन्छ। चित्रकला प्रतियोगिता हो। त्यस्तै क्वेसन नम्बर 53 मा रहेको छ आन्जन मानगान सुरक्षित रेलिङ। छागप फालफान काम गर्ने ठाउँ, काम गर्ने एरिया। छागप भनेको काम गर्ने बेलामा फाल खुट्टा टेक्ने पट्री अथवा काम गर्दा उभिने पट्री एरिया हो। आन्जन ते सुरक्षित बेल्ट, ओहो दे सुरक्षित गियर, घुँडाहरूमा लगाउने सुरक्षा सेफ्टीको गियर हो। आन्जन्ते भनेको सुरक्षित बेल्ट। खन्सल हेन्जाङ एस निर्माण साइटमा निर्माण क्षेत्रमा चाहिँ छागबुल उये कामको लागि सल्छी थएनुन जडान गरिएको इम्सी अस्थायी फालफान उरो प्लेटफर्मको रूपमा, फालफान भनेको काम गर्ने प्लेटफर्म भनेको प्लेटफर्मको रूपमा नोफुन खोसेस अग्लो ठाउँमा इराल्ते काम गर्ने बेलामा फारुल फालगना खुट्टा टेक्ने तथा स उभिएर छागपुल हाल्सु इतरो काम गर्न सक्ने गरी छुराकुल फाङ्जियाको खस्ने कुरालाई रोकेर आन्जनन छागप सुरक्षित काम गर्ने खङ्गानुल मारामिदा ठाउँलाई भनिन्छ भन्छ। छागप फालफान भनेर भनिन्छ। काम गर्दा उभिने प्लेटफर्म छागप फालफान। जस्तै क्वेसन नम्बर 54 र क्वेसन नम्बर 55 को एन्सर कति हुन्छ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।